Good morning, welcome back to my channel. यसले म्याजिक देखाइरह मलाई।
तेरो हुन्छ कि?
म्याजिक रे।
ट्याटु हो कि?
म्याजिक रे। अनि सो फेरि भन्छु, welcome back to my channel होइन। आजको भ्लग चाहिँ के अगाडि हेरेर थाहा पाइसक्नु होला। पुरै हुसु लागेको छ भने पछाडि पुरै यतातिर पनि बिहान बिहान उठेपछि यस्तै हुन्छ हालत, हुसु लाग्छ पानी परेको कारणले है गाइज।
गाउँतिर
यहाँ 8 बजेर 48 मिनट भयो। अहिले काठमाडौँमा भए भए म 6 बजी उठ्नु पर्थ्यो।
यहाँ कति सानो सानो कमिला टोक्छ नि।
टोकिहाल्छ नि, चिरिक्क हुने हो त। अब सो हामी चाहिँ अहिले पसल जान लागेको गाइज। अहिले पछि भेटौँ है। यहाँ पानीले कस्तो चिप्लो।
यहाँ जम्मै वाटरप्रुफ रहेछ पानी।
वाटर प्रुफ होइन के, यो यस्तै हुन्छ। कस्तो दामी देख्छ है, यस्तो देख्छ सबै यस्तै हुन्छ।
म यहाँ अहिले म सहरमा भएको म अहिले कति 10 कति
हुसु लागेर पसल जान्ला।
12 बजे उठ्यो बिहान।
आया।
यसको पछाडि खोला छ हो?
खोला होइन, त्यहाँ छ ट्याङ्की छ कि।
पानी नजाँदैन यसको।
आयो।
इस, यहाँ कस्तो दामी।
यो चाहिँ कहाँ हो भन्नुहुन्छ नि, हिजै आएको च्यानडाँडा हो। पुरै हुसु लाएर केही देखाएको छैन राम्ररी। फेरि गाइज हिजो है राति यत्रो बडा चट्याङ लाग्यो। म त ल हाम्रै त्यो पछाडिपट्टि बारीमा लाग्यो कि जस्तो लागिरहने, यस्तो लागेको रियलमै त्यो आफै भागेको ठाउँमा लाग्यो जस्तो त्यस्तो भाग्यो।
हो र, मलाई थाहा छैन।
तँ पो भुसको निन्द्रामा सबैजना उठेको थियो भने म त कस्तो डर लागेर अनि फेरि सबैजना हौ तँलाई छोडेर।
सानो।
अँ?
आच्याले मलाई उठाउनु पर्दैन।
होइन, पुरै हुस्सु लागेछ।
ओए, केही देख्दैन क्या, चस्मा लाउनु पर्छ क्या?
अब अब यो के चरा हो रे?
ओए, सिधा रहेछ।
दामी छ त ल। पुच्छर त यस्तो ढिट्टा परे। आयो।
मलाई फेरि
सो, यो डाँडाबाट अब हामीलाई उतापट्टि जानुपर्छ पसल चाहिँ।
अरूको गाउँ मन पर्दैन कि, टेकन मात्र मन पर्ने, किनकि
गाइज भन्ने हो भने यो हाम्रो गाउँ चाहिँ होइन, होइन, मम्मीको गाउँ हो, हाम्रो चाहिँ मामा घर हो होइन। तर लिटरली भन्ने हो भने हामी हाम्रो आफ्नै अब गाउँ चाहिँ एकचोटि बाहेक गएकै छैन क्या।
म बाहेक, म त धेरै
यो चाहिँ धेरैचोटि गइसक्यो, म चाहिँ एकचोटि बाहेक गएकै छैन क्या। बच्चामा गएको हो, त्यसपछि गएकै छैन।
मलाई धेरै जस्तो लगिराख्नुहुन्छ नि त।
म त जाँदिनँ त्यता त, त्यहाँ होइन। फेरि यहाँ आयो भने चाहिँ म गोरी पनि हुन्छु, उता गयो भने काली हुन्छ, किनकि यो अलि ऊ हुन्छ नि त, के अरे यहाँनिरको हावापानी नै अलि दामी हुन्छ, अनि म गोरी हुन्छु।
खोलाको खाए पनि केही हुन्न यहाँको।
अनि फेरि उता गाउँमा भयो भने चाहिँ अलि तराई तराईतिर पर्छ नि त, अनि त्यहाँको घामको कारणले म काली हुन्छु कि।
मलाई फेरि यहाँ आउनु मन पर्ने भने यहाँनिर पसल पनि नजिकै छ नि त, त्यही भएर नि आउनु मन लाग्छ।
फेरि पसल भनेको एउटा मात्रै छ होइन, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो घर देख्नु भयो, त्यहाँ एउटा छ, अनि एउटा उतापट्टि छ।
छ।
त्यही हो।
जाँदैन थियो होला मेरो 15 साथी। मेरो फेरि जहाँ पनि साथी।
फेरि बिहान बिहान अघि भर्खर स्मारिकालाई कसले बोलायो भने मेरो भन्ने हो भने गाउँतिर कोही पनि साथी छैन, यसको भनी पनि सक्यो।
होइन, मलाई त अङ्किता दिदीले भेटाइराख्नु हुन्छ नि त घरमा साथीहरू है, अनि त्यही भएर चाहिँ तपाईँ देश धेरै जस्तो गाउँ।
मेरो त जहाँ गए पनि कोही साथी हुँदैन, एक्लै हो म त।
मैले फेरि अङ्किता दिदीले भेट्नु त्यही हो, जहाँ पनि
ल गाइज, हामी चाहिँ दुध लिएर आउँछौँ, त्यसपछि भेट्छौँ। ओ my God, हिलै हिलो छ रे, हिलो टाँस्यो यार। सो यहाँ बिस्कुट छ, अनि खै दुध चाहिँ यहाँ यसरी आउँछ है गाइज, प्योर दुध हो नि, फेरि पकाएकै छ, तातै छ। अनि गाउँतिर भनेको प्योर दुध खाने हो क्या, त्यो उता सहरको जस्तो प्याकेटमा खाने होइन।
आयो, अब घरतिर चल्नुपर्छ।
उता
अब त हुसु पनि हटिसक्यो।
गाइज, हाम्रो होइन ड्याडीको गाउँ गयो भने चाहिँ हाम्रो यस्तोमा दिँदैन कि, त्यो यस्तो डिक्चे लानुपर्छ अनि थाप्नुपर्छ क्या।
किनकि त्यो आफ्नै घरमै तान्नुपर्छ। हामीलाई त हानिदिन्छ लात्तीले, यस्तो गरेर भ्वाङ्गै हानिदिन्छ।
होइन, अस्ति नै म छ्याङ लिन गएको थिएँ अजय दाइसँग, अनि यस्तो डिक्चे थाप्नु परेको थियो।
गाउँतिर त त्यही त हो नि।
बिगारी।
बिगारी होइन त्यो गाउँतिर त त्यस्तै हुन्छ त, कहाँ प्लास्टिक हुन्छ त है, सहर जस्तो होइन गाइज?
आमा जतिखेर नि बिर्स्या बिर्स्या गर्छन् भने हामी गाउँमा आएको हो भनेर। जतिखेर नि दिदीले बाँदर कराएको भने, ओइ आमा किन गएर
त्यही भनेको, बाँदर कराइरहेको थियो है गाइज हिजो, अनि सरी, अनि बाँदर कराइरहेको थियो, अनि हामी माथि घरमा बसिरहेको थियो, अनि पछि त आमाले त के कराएको यो भन्नु भने, अनि मैले चाहिँ अनि बाँदर कराएको के सुन्नुहुन्न भन्नु भनेको त।
हामी माथि
अनि पछि त आमाले चाहिँ ओए आमार किन करा अरे ल, अनि मैले त मामा बाँदर हो र भन्नु भनेको, फेरि के भन्नु र हाम्रो आमालाई पनि।
अनि के अरे के पो आमा गएको थियो होइन, अनि त्यसपछि त अनि के पो भनेको थियो मामाले, यो गाउँ होइन के, यो सहर, ए यो सहर होइन के गाउँ हो गाउँ। बिर्स्या बिर्स्या गर्छन् क्या आमा जतिखेर हामी गाउँमा आएको हो भनेर।
गाउँमा हिँड्दा चाहिँ यस्तो बाटो हुन्छ है गाइज।
म यहाँ माथिबाट हिँड्छु।
माथिबाट। यो चाहिँ स्कुल हो है फेरि।
त्यो पनि हाम्रो माइजूको।
माइजूले पढाउनुहुन्छ यहाँ, तर अहिले चाहिँ पढाउनुहुन्न, पहिला चाहिँ पढाउनुहुन्थ्यो। वा कस्तो दामी भ्यू देख्छ क्या, मलाई यही मनपर्छ। झन् घाम लाग्नुपर्छ है।
पछाडि हेर्नु।
कस्तो राम्रो देख्छ नि।
अहिले त गाउँको दुध खायो भने त गोरी हुन्छ क्या।
दुध होइन हौ, पानी हो पानी। थाहा छ गाइज हजुरहरू, के अरे जुन यो हाम्रो हात डढ्छ नि, त्यो चाहिँ घामले नै डढ्ने हो। अनि के अरे हाम्रो मुख कालो हुने भनेको चाहिँ पानीकै कारणले हो क्या। जुन पानी राम्रो हुन्छ त्यो अब त्यो पानी अनुसारले हुन्छ क्या।
हामीले देखेको चरा।
यो कोइली करा होइन, कु गरेर।
ए मैले यहाँ सब थामिरहेको छु।
त्यो पानीको कारणले हुन्छ। अब तपाईँले कस्तो पानी युज गर्नुहुन्छ त्यो। यो लजावती झार होइन?
होइन।
हो जस्तो छ त।
छोयो भने लजाउँछ।
यस्तै देख्दो रहेछ। अँ।
यस्तो गर्ने हुन्छ नि।
Telling all the bluebirds, the feeling groovers. म त यही गीत गाउँदै हिँड्न अघिदेखिको, Pretty little baby, I'm so in love with you.
रातो त्यो के अरे त्यो हामीले घरतिर त्यो रातो माटो।
रातो माटो भन्छ। यही त हो नि होइन?
यहीबाट।
यो रातो माटोमा चाहिँ फेरि चिप्लिन्छ है गाइस, डेन्जरसवाला चिप्लिन्छ। ल गाइस, अब चाहिँ हामी अहिले एकछिनतिर भेटौँला है। अँ, चाहिने कति धेरै है। कस्तो राम्रो राम्रो छ नि। उसो घाम कहाँ जान्ला अरे? कहाँ जान्ला? अँ ल जाइन।
आएपछि जतिखेर पनि बच्चा बच्चा।
बच्चा।
च्यानडाँडामा खानेकुरा।
खानेकुरा, च्यानडाँडामा खानेकुरा खाने। पैसै ल्याएन मैले। तिमीले ल्याए?
च्यानडाँडामा अंकिता दिदीको साथी छ। मलाई पनि थाहा छ। मेरो साथी पनि छ नि। मेरो साथी छ। अनि मेरो पनि साथी।
मेरो पनि छ नि।
मेरो पनि छ नि। मेरो साथी हो।
मेरो त उत्सुक है साथी।
अँ।
अँ।
अनि पनि हो। म त सबैको।
है?
अँ, म त सबैको हो। मेरो पनि हो। होइन?
होइन।
तिम्रो त मैले एक्लै टाङ्गिन्छ। रासु दिदीको हो।
Thank you.
मेरो साथी चाहिँ होइन।
दुईटा फुल देखियो।
उत्सुक मेरो साथी होइन? हो, हो। म सबैको साथी हो।
लजावती झार जस्तो छ। फेरि हो कि होइन? फेरि हेर्दा त्यस्तै देख्छ। नमस्ते गरेर बसेछ क्या फेरि। यस्तो राम्रो छ। आया।
जाऊ भुलाएर अगाडि।
होइन, होइन, होइन।
यहाँ चढ्यो भने त खुट्टा दुख्छ। कान्छी माइजूको स्कुल।
अँ।
कान्छी माइजूको स्कुल।
छ त। किन छ त?
है।
यो जाऊ खेल।
गाइस, तपाईँहरूलाई भन्नु है, ए भन्नु रे, के बोलेँ मैले? यो पुरै डाँडामा, यो च्यान डाँडामा पहिला यति कुरो थियो, अहिले त कस्तो सफा हुन।
मान्छे
उही त्यो दुइटा लठिरहेको छ नि, त्यही पिङ राख्छ जहिले दसैँमा है। उत्सुकले नि खेलेको थियो है।
मलाई त। है। अब चाहिँ यो हेर्नु ठुलो हुनु। मेरो
हँ?
के?
च्यान भनेको मान्छे मरेपछि गाड्नु हो।
च्याललाई फुटाइदिउँ।
यहाँबाट ऊ त्यहाँ मुनि जान मिल्छ, त्यहाँबाट पनि जान मिल्छ।
तलबाट कहाँ?
ओ तल जान्छ, जानुहुन्न त्यहाँ।
कसो जाऊँ?
किन जानु?
पैसा छैन।
सो हामी यहाँ बस्न लाग्यो।
जाउँ, म मम्मीलाई 20 रुपियाँ।
ल आऊ बस।
पैसा मागौँ म मम्मीलाई, अनि फेरि खाऊँ। म चाहिँ सुसाइसकेँ।
अँ हो।
तल अनि फेरि आउनु।
म त आउँदिनँ अहिले। अबे त्यहाँ ब्लू कलरको कस्तो राम्रो चरा। साइकल तल पुऱ्याएर आइसक्यो। अनि अब चाहिँ हामी यहाँ बसेर मैले चाहिँ मेरो गीत प्र्याक्टिस गरिरहेको थिएँ, किनकि मलाई प्र्याक्टिस गर्नु फ्राइडे कम्पिटिसन छ, अनि त्यही भएर। अनि यहाँ सानोलाई बोक्दै अब हामी चाहिँ चटपटी खान जानु। अब पाउँछ कि पाउँदैन थाहा छैन। खाना नि खाएको छैन, अब सिधै चटपटी खानु। यो चाहिँ स्कुल हो क्या। अब कस्तरी हाँस्या हौ? एउटा क्लासमा कतिजना हौ? आ भने त ओ बा। एउटा क्लासमा यति धेरै कम स्टुडेन्ट।
जो कि हाम्रो क्लासमा छैन।
हाम्रै क्लासमा स्मारिकाहरूको, हाम्रो होल स्कुलमा सबैभन्दा बेसी स्टुडेन्ट भनेको चाहिँ स्मारिकाहरूकै क्लासमा।
हल्ला धेरै गर्ने।
ए होइन होइन, वानमा पो हो त। वानमा त दुईवटा सेक्सन छ, दुईवटै सेक्सन फुल के फेरि।
बाबु, हाम्रो छुट्याउन लाग्थ्यो, प्रिन्सिपल छुट्याउने भनेर मात्रै हो।
ल ल, अब गाइज हामी पछि भेट्छौँ है।
हेलो भनिदिनु सानो, हेलो भनिदिनुहोस् ल।
हेलो भनिदिनुहोस् न त।
My darling hello भनिदिनुहोस्। भिडियो है फेरि। हेलो गाइस भनिदियो।
ए हाम्रो माइजू त अनि फेरि म्याम हो नि त, उता जान। अनि यहाँ स्टुडेन्टहरू भेट्न आउनु भएको, अघिदेखि भागे भागै लजाउँदै। सानो त अरू चाहिँ भागिसकेको छ। आइज आइज। लजाउने मान्छेहरू, फ्यानहरू नि त फेरि माइजूको होइन, फ्यानहरू के।
फ्यानहरू ल ल, हाई भनिदिनु सबैजनाले। यहाँ आऊ त, यहाँ भाइ हाई भनिदिनु सबैजनाले, सबैजनाले यहाँ आउनु। नमस्कार नमस्कार। ल बहिनी हाई भनिदिनु सबैजनाले। हेलो भनिदिनु ल।
हेलो।
हेलो हेलो भनिदिनु ल।
म्यामको फ्यानहरू।
पङ्खा पङ्खा।
ल जाउँ म शुक्ला, जाउँ जाउँ।
मेरो साथी धेरै आएको छ त त्यही।
अन्त हाम्रो मामा, तपाईँको खुट्टा
कम भए।
यो खुट्टा पुरै प्लास्टर गरेर अहिले पनि सुन्निरहेको के। मामाको चाहिँ एक्सिडेन्ट भएर होइन।
हात्तीको जत्रो भएको।
हात्तीको खुट्टा हेर्नु नि, यो खुट्टा यत्रो बडा, त्यो खुट्टा छ नि त।
यत्रो छ नि यो त।
यो यत्रो छ होइन, यो यत्रो छ। ल हेर्नु, यो के को कारण भन्दा एक्सिडेन्ट। अब मामाले बाइक आफ्नो सपना पुरा गर्न पाउनु भएन। अब मामाले कहिले फाइट गर्न पाउनुहुन्न होइन मामा? त्यत्रो है गोल्ड मेडल ल्याउने भने फेरि त्यसकै भोलिपल्ट कि पर्सिपल्ट गेम थियो क्या, एक्सिडेन्ट भइहाल्यो। बच्चा जस्तो खेलिरहनु भएको। यो चाहिँ हाम्रो घरको यो तलपट्टि फ्लोर, माथिपट्टि फ्लोरमा चाहिँ हामी बस्छ। अनि यो गाडी राख्ने यतापट्टि, यो टोइलेट भयो। अनि यहाँ चाहिँ हामीले भाडामा दिएको छ है। उत्सु, हेलो भन्नुहोस् न त।
Hello mummy.
मलाई मम्मी भनेर हामी खेलेको है।
मम्मी।
मम्मी, मम्मी। ल, अब हामी पछि भेट्ने है, चटपटे बनाउने बेला। हस्। मैले चाहिँ यहाँ चटपटे बनाएर भ्याइसकेँ। अनि यहाँ दिन लागेको। खाजा त खानु पऱ्यो नि, ओसिसक्यो भने।
यत्रो विधि कसलाई? एक थालै?
मामाहरूलाई।
अनि हजुरबा ठुलबाहरू?
उतै हुनुहुन्छ त। चटपटे चाहिँ बनायो, तर मलाई अलि राम्ररी पुगेन। चटपटे चाहिँ बनायो, तर मलाई अलि राम्ररी पुगेन, त्यही भएर हामीले फेरि यति यति बलको फेरि बनाएको। तर यो चटपटे होइन, यो चिउरावाला माइजूले सिकाउनु भएको। अनि उहाँ सानी पनि खेला, म चाहिँ यहाँनिर। अनि मैले एउटा कुरा नोटिस गरेँ, मैले यहाँ थोरै हालेको थिएँ यो, अनि यहाँनिर हेर्नु, यस्तो रातो थिएन। मामाले मलाई प्र्याङ्क गर्न खोजेको, तर मलाई थाहा छ यो प्र्याङ्क, मैले बुझेँ।
हालेको होइन क्या?
होइन, यस्तो बिना रातै थिएन क्या।
यो हालेको छैन, त्यही घोलेको यसरी।
घोल्दा नि यस्तो हुन्छ त भनेको, यस्तो पिरो छ नि मलाई थाहा छ क्या। ल गाइज, पछि भेट्छ है। सो गाइज, यहाँ चाहिँ म यहाँ माथि कौसीमा छु। त्यो चाहिँ हाम्रो घर भयो। यो नि घरै हो, त्यो नि घरै हो। यति चाहिँ पुरै सबै हाम्रै हो है। यहाँ सो म चाहिँ यहाँ कौसीमा नेटवर्क आउँछ कि भनेर आएको। अनि मामा सफा गर्दै हुनुहुन्छ त्यहाँ मन्दिर। अनि दादाहरू पनि त्यहाँ छन्।
कति मिनट पुग्यो न? 7-10 मिनट पुग्यो हामी है चोभारमा है। फोन
मम्मी। मम्मी।
अनि पछि त सिधै म दक्षिणकालीमा छु, आऊ रे ल। अनि त्यतिखेर भैँचाङमा थिएँ उमा।
ल गाइज, अब चाहिँ म पछितिर भेट्छु है। इसाईकाहरू त्यहाँ अघिदेखि उफ्रै उफ्रै छ। तर राम्रो भ्यू देखिरह।